नमस्ते, तपाईलाई आजको भिडियोमा चाहिँ के लगानी गर्ने हैन, के लगानी गरेर ठुलो मात्रामा रकम कमाउने हैन, समथिङ केही वर्ष लगाएर हैन तपाईले मेहनत गरे बापत हैन तपाईले ठुलो रकम कसरी कमाउन सकिन्छ भन्ने बारे आज तपाईलाई ब्रिफिङ गर्न गइरहेको छु। र यस ब्रिफिङमा चाहिँ तपाईहरुले अलिकति केही मात्रामा रिस्की पनि हुन्छ। तपाईलाई थाहा छ, रिस्की जति रिस्क भयो इकोनोमिक्सको कानुन ल अनुसार हैन, जति रिस्की हुन्छ उति फाइदा हुन्छ, जति तपाईँ रिस्की लिनुहुन्न त्यति फाइदा हुँदैन। त्यसैले रिस्की हो, रिस्कीले गर्दा तपाईँलाई फाइदा हुन्छ हैन। यदि तपाईँले यति कार्य गर्न सक्नु भएछ भने तपाईँलाई 2-4 वर्षमा तपाईँलाई आफूलाई चाहिँदो मात्रामा रकम चाहिँ जुटाउन सक्नुहुन्छ हैन। यी चाहिँ गाह्रो पनि छन्, यी काम गर्न गाह्रो पनि छन् र तपाईँले यसमा अध्ययन अनुसन्धान पनि गर्नुपर्छ तपाईँले यो कार्यक्रम गर्नलाई हैन। भन्दा अध्ययन अनुसन्धान साथै हैन केही विशेषज्ञहरूसँग सम्बन्ध हैन, केही किताब पढ्नु पनि र केही युट्युब र कुनै गुगलबाट तपाईँले ज्ञान लिएर तपाईँले यी काम गर्न सक्नुभएछ भने तपाईँलाई दुई चार पैसा तपाईँले लगानी गर्नुभएछ भने र केही विशेषज्ञलाई तपाईँले यसमा युज गर्न सक्नुभएछ, प्रयोग गर्न सक्नुभएछ भने तपाईँलाई दुई चार पैसामा तपाईँले केही रकम दुई केही मतलब तपाईँलाई पुग्न सक्ने रकम चाहिँ कमाउन सक्नुहुन्छ हैन। सर्वप्रथम तपाईँलाई यस मेरो भिडियोमा सर्वप्रथम तपाईँलाई यस काममा फाइदा हुने चिज भनेको चाहिँ मोती रोप्ने। मोती मतलब पहिला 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 समुद्रमा पाइन्छ भन्थ्यो मोती हैन। अब अहिले मोती तपाईँको मोतीको किरा रोप्ने, किरा फलाउने, किरा उत्पादन गर्ने र किराबाट मोती बनाउने र मोती बेच्ने होइन। मोती बेच्दाखेरि तपाईँलाई थाहा छ मोतीको प्राइस कति आउँछ भनेर होइन। र मोतीको किरा चाहिँ छिमेकी राष्ट्रहरूबाट तपाईँले किनेर ल्याउन सक्नुहुन्छ र किन्न पनि पाइन्छ भन्ने कुरा जानकारीमा आएको देखिन्छ होइन। र फर्स्टमा यो समुद्रमा पाइन्थ्यो, पछि जापानले चाहिँ त्यो किरालाई प्रड्युस गरेर घरमै उत्पादन गर्न थाले र अहिले विभिन्न छिमेकी राष्ट्रहरूमा विभिन्न ठाउँमा यो मोतीको किरा पाल्ने र त्यस पाले बापत पालेबाट मोती पैदा गर्ने। अहिले हुँदा त्यो मात्रै मोतीको भित्र त्यो किरालाई कस्तो खालको आकार बनाउने त्यो मोती हैन, मोतीभित्र जस्तो गणेश बनाउने, मोतीभित्र विभिन्न आकार बनाउन सुद्धा पनि अहिले बनाउन सक्ने त्यस्तो बनाइसकेको छ हैन। सर्वप्रथम तपाईँले मोती उत्पादन गर्ने, माछा पाल्न सट्टा तपाईँलाई माछा पालेर 1 किलो माछाबाट तपाईँलाई 300-400 आउँछ भने तपाईँले एउटा मोतीबाट तपाईँलाई त्यसको यति नै पोखरीमा, त्यति नै पोखरीमा तपाईँले माछा पाल्नु भएछ भने तपाईँलाई त्यति रकम आउँदैन, थोरै आउँछ भने तपाईँ मोतीको किरा पाल्नु भएछ भने तपाईँलाई ठुलो रकम हात पार्न सकिन्छ हैन। त्यसपछि तपाईँले अर्को रिस्की जस्तै हो हैन। अब त्यस्तै रिस्की जस्तै हो, तपाईँले अर्को गर्न सक्ने भनेको गाँजा खेती। गाँजा खेती तपाईँले सरकारसँग स्वीकृति लिनुपर्छ हैन। सरकारले स्वीकृति दिएछ भने तपाईँले गाँजा खेती हैन, गाँजा खेती र गाँजाको बोटबाट विभिन्न विभिन्न लुगाहरू पनि अहिले बनाउन थालिसकेको छ हैन। त्योबाट गाँजालाई औषधिको रूपमा तपाईँले प्रयोगको रूपमा तपाईँले लागु पदार्थको रूपमा होइन, औषधिको रूपमा तपाईँले युज गर्नु सक्नुभएछ भने गाँजाबाट पनि तपाईँले रकम तपाईँले कमाउन सक्नुहुन्छ। तर गाँजा उत्पादन गर्दा तपाईँले गाँजा उत्पादन गर्नु तपाईँले सरकारसँग स्वीकृति लिनुपर्छ। यदि तपाईँले सरकारसँग स्वीकृति लिएन भने तपाईँलाई एरेस्टेड हुनुहुन्छ। त्यस्तै अर्को काम हो अफिम। अफिम पनि तपाईँले सरकारबाट स्वीकृति लिनु सकेछ भने, सरकारबाट स्वीकृति लिएर तपाईँले रोप्न सकेछ भने तपाईँ गाँजाबाट अफिमबाट पनि तपाईँले मनग्न मात्रामा फाइदा लिन सक्नुहुन्छ हैन। गाँजा जस्तो अफिमलाई पनि तपाईँले मेडिसिनको रूपमा तपाईँले उत्पादन गरेर मेडिसिन तपाईँले सेलिङ गर्नु भएछ भने तपाईँले अफिमबाट पनि फाइदा लिन सक्छ होइन। तर अफिम अब गाँजा यिनीहरू चाहिँ लागु पदार्थमा सेवन गर्ने कारणले गर्दा गभर्मेन्टले तपाईँलाई ब्लक गर्न सक्छ। र हाम्रो देशमा त त्यसको स्वीकृति दिएको छैन, तर पनि धेरै राष्ट्रहरूमा गभर्मेन्टबाट स्वीकृति प्राप्त गरेर कुनै पर्सनल फार्म के अरे फार्मरहरूले रोपेको पाइन्छ, किसानहरूले होइन। किसानहरूले रोपेर होइन, रोपेर सरकारलाई ट्याक्स तिरेर पनि त्यो चाहिँ गरेको देखिन्छ। अब किनभने हाम्रो यहाँ त त्यस्तो बिना स्वीकृति दिएको छैन होइन, अफिमलाई गाँजालाई। तैपनि तपाईँले म गरिहाल्छु नि भनेर बच्चा जङ्गलको बिरुवा रोपिहाल्छु नि भनेर चाहिँ गर्दा त तपाईँलाई कानुनको रूपमा, कानुनको दायरामा तपाईँलाई एरेस्टेड हुनसक्छ। त्यसैले तपाईँले अफिम गाँजा चाहिँ सरकारबाट स्वीकृति, पूर्ण रूपमा स्वीकृति लिएर मात्र मेडिसिनको रूपमा प्रयोगको लागि तपाईँले रोप्नु, प्लानेट रोप्न सक्नुभएछ भने तपाईँ नर्सरीहरूमा उत्पादन गरेर रोप्न सक्नुभएछ भने त्यसबाट तपाईँले प्रशस्त मात्रामा फाइदा लिन सक्नुहुन्छ। त्यस्तै धतुरो पनि तपाईँले, धतुरो पनि लागु पदार्थभित्र गनिन्छ कि गनिँदैन थाहा छैन, तर धतुरोबाट पनि तपाईँलाई मेडिसिनको रूपमा युज गर्न सकिन्छ। त्योबाट पनि तपाईँलाई मनग्न मात्रामा आर्थिक लाभ लिन सकिन्छ होइन। अब त्यस्तै कुराहरूको तपाईँले लिन सक्ने भनेको हाम्रो उसमा जस्तो तपाईँले एक रोपनी जग्गा, तपाईँ एक रोपनी जग्गा छ, एक रोपनी जग्गामा तपाईँले मकै रोप्नुहुन्छ भने मकै 1 किलो बेचेछ भने तपाईँलाई जम्मा 1-2 सय कति आउँछ, अनि 1 किलो मकैको 50 रुपियाँ कति रुपियाँ छ बजारमा। तर त्यही मकै रोप्ने ठाउँमा तपाईँले चाहिँ अब महँगो चिज जस्तो जिरा रोप्नु भयो भने जिरा फलाउन सक्नुपर्छ होइन। कति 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 कुरा अहिले त हाइब्रिड टेक्नोलोजी, विभिन्न टेक्नोलोजी, टनेल टेक्नोलोजी होइन, विभिन्न टेक्नोलोजीबाट पनि जिरा भयो। 1 किलो जिरा तपाईँले 1 किलो मकै त्यसमा उत्पादन गर्नुभएछ भने तपाईँलाई 50-60 रुपियाँ आयो भने 1 किलो जिरा तपाईँले बेच्नुहुन्छ 700 रुपियाँ आयो। 1 किलो मकै रोप्ने ठाउँमा तपाईँले 1 किलो काजु रोप्नुभएछ भने 1500 रुपियाँ आयो। त्यसैले महँगो चिज त्यही ठाउँमा सस्तो फल्छ भने त्यसमा महँगो चिज रोपेर पनि तपाईँले मनग्न मात्रामा फाइदा लिन सकिन्छ होइन। अर्को कुरो होइन, अर्को फाइदा लिन सक्ने भनेको स्नेक, सर्प। विभिन्न सर्पको प्लानेट, सर्प पालन गरेर सर्पको पोइजन मासुको लागि त हामी युज गर्दैनौँ होइन, सर्पको पोइजन सेलिङ गर्न सक्नुभएछ भने पनि तपाईँले मेडिसिनको फ्याक्ट्रीहरूलाई सर्पको पोइजन बेच्न सक्नुभएछ। र त्यस्तै गरेर अर्को भनेको बिच्छीको पोइजन तपाईँले बेच्न सक्नुभएछ भने तपाईँले प्रशस्त मात्रामा इकोनोमिक्स लाभ गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले तपाईँले लाभ गर्न सक्नुहुन्छ। तर पनि डेन्जर चाहिँ खतरा छ, किनभने तपाईँ खतरा, किनभने हुन त जति रिस्की छ त्यति फाइदा छ होइन, जति रिस्की छ त्यो इकोनोमिक्सको ल अनुसार जति रिस्की छ त्यति फाइदा छ होइन। त्यसैले तपाईँले फाइदा लिनलाई तपाईँले सर्पको पोइजन अथवा बिच्छीको पोइजन तपाईँले पोइजनको औषधि फ्याक्ट्रीहरूमा बेच्न सक्नुभएछ भने पनि तपाईँलाई आर्थिक हिसाबले प्रशस्त 1 वर्ष 1.5 वर्षभित्रमा तपाईँलाई मनक तपाईँलाई आवश्यकता अनुसारको इकोनोमिक्स फाइदा लिन सक्नुहुन्छ होइन। अर्को त्यस्तै खतराको डेन्जर रूपमा तपाईँले इकोनोमिक्स हिसाबले लिनु खोज्नुभएछ भने त्यस्तै अर्को अब विभिन्न मुद्दा परेको जग्गाहरू होइन, मुद्दा परेको जग्गाहरू हुन्छ। मुद्दा परेको जग्गाहरू तपाईँले 10 करोडको जग्गा छ भने तपाईँले 1 करोडमा पाउनुहुन्छ। अब त्यो मुद्दा कहिले कहिले मुद्दा विभिन्न कारणको मुद्दा हुन्छ, मुद्दा जुन चाहिँ मुद्दा चाहिँ मुद्दाको जग्गा चाहिँ बेच्न सक्नुहुन्छ। तर जस्तो कस्तो बेच्न सकिन्छ भने कुनै कति मुद्दा त अब तपाईँले ब्लकिङ हुन्छ होइन, कति मुद्दा चाहिँ अब चल्नु पनि सक्छ। जस्तो अब तलसिङ छ, तलसिङ एकजना छ, मै दुईजना छ, दाजुभाइ मै छ। अब पहिलाको चाहिँ अब तलसिङले त्यो कुद तिरे बापत होइन, कुद तिरे बापत अथवा बाउआमा दाजुभाइ दुईजना छ, अब बाउआमा मऱ्यो, बाउआमा डेथ हुनुभयो, डेथ भएपछि दाइ र भाइ छ। अब अब नियम कस्तो छ भने, नियम कस्तो होला मेरो विचारले, मलाई त त्यति कानुन त थाहा छैन होइन, अब कानुन कस्तो, तर मैले बुझेँ, मलाई थाहा, मैले चाहिँ बुझेअनुसार चाहिँ बाउआमा मरेपछि तलसिङलाई अब कुद दिनुपर्ने हुन्छ। अब पहिला पहिला कुद अब मकै, गहुँ, धान के दिनुपर्छ तलसिङलाई अथवा पैसा होइन, पैसा दिए बापत तलसिङले चाहिँ एउटा भरपाई मैले अन्त कुत बुझे पाएँ भनेर बुझिलिएँ भनेर तपाईँ एउटा तलछिङले लेखेर दिएको हुन्छ पहिला पहिला होइन। अहिले त्यस्तो तलछिङ धेरै छुटिसक्यो, धेरै जस्तो ऊ भइसक्यो होइन। अनि तलछिङले दिए हुन्छ, तलछिङलाई दुई दाजुभाइ कसलाई दियो? अब भाइले दियो कि दाइले दियो? अब भाइले कुत बुझाउनु भाइलाई पायो, दाइले दाइलाई पायो होइन। अब पहिला पहिला त जसलाई लेखेर दियो त्यसको नाममा त्यो अस्थायी लाल पूजा बन्थ्यो क्यारे, कस्तो थियो। पछि पछि कस्तो भने दुई दाजुभाइको नाममा, अब दुई दाजुभाइमा कम, दुई दाजुभाइमा भाग लगाउनु पर्ने। अब त्यो तलछिङको एक भाग, एक आधी भाग चाहिँ उसको भयो, मैयानी भयो। अब मैयानीको दुई दाजुभाइ छ, मैयानी दुई दाजुभाइ छ, दुई दाजुभाइको भयो बिचमा मुद्दा भयो। अब मुद्दा मामिला चल्यो। अब मुद्दा मामिला चलेपछि तलछिङले जग्गा छुट्याउँ भने त पाएन। अनि तलछिङ दिक्क लाग्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष लाग्यो। अब त्यो कहिले कहिले त्यो मुद्दाको 9वटा सिङ हुन्छ भन्छ। अब जिल्ला अदालत, त्यहाँबाट के के अदालत, सर्वोच्च अदालत, कि पुनर् अदालत, के के अदालत, 3-4वटा अदालत छ, कुन कुन अदालतमा गएर कहिले त्यो टुङ्गिने होइन, टुङ्गिने त्यो प्रब्लम। अन्त त्यो जुन चाहिँ अब तलछिङ भनौँ, तलछिङले त समस्या हुन्छ, विभिन्न समस्या हुन्छ। तलछिङले चाहिँ अब लाइन आफ्नो भागको लाइन चाहिँ सेलिङ गरिदियो भने बेच्न चाहेछ भने बेच्न पहिला पहिला मिल्थ्यो, अहिले मिल्छ कि मिल्दैन थाहा छैन होइन। अब मिल्थ्यो भने अब त्यो तलछिङको भाग बेचिदियो। अब त्यो तर तलछिङको छुट्टिनु त छुट्टिएको छैन, उता दुई दाजुभाइको त मुद्दा त भइरहेछ, त्यो दाजुभाइ भइसकेपछि मुद्दा त भइरहेछ भने अब तलछिङले त त्यो दिक्क लागेको जङ्गल तलछिङले त्यो कहिले मुद्दा फैसला पनि, कहिले दाजु अंशबन्डा कहिले मिल्ने, अनि कहिले यो अब को तलछिङ र मै बिचमा कहिले यो छुट्टिने भनेर चाहिँ तलछिङले आफ्नो भाग बेच्न चाहन्छ, तर छुट्टिएको हुँदैन। त्यो मैयानीसँगै जग्गा चाहिँ टाँसिएको हुन्छ, तर आफ्नो भाग चाहिँ बेचेको हुन्छ। अब त्यस्तो जग्गा चाहिँ तलछिङले चाहिँ बेच्न चाहेको भाग हुन्छ नि, अब 10 करोड छ नि 1 करोड 2 1 करोडमा बेच्नुपर्ने हुन्छ कि। त्यस्तो झैझगडा भए जग्गा कसले लिन्छ होइन। अब तपाईँ त्यति बेला तपाईँले 1 करोड जग्गा लिएछ भने अब त्यो मुद्दा त मिल्ला नि कति वर्षपछि। अब छोरा छोरा बाउ मुद्दा होला, बाउ पछि छोरा छोरा मुद्दा होला, छोरा नाति नाति मुद्दा होला, त मुद्दा एक दिन मिल्न त पऱ्यो नि, त्यो मुद्दा सधैँ मुद्दा भएर त बसिआउँदैन नि होइन। त्यसरी तपाईँले 10 करोडको जग्गा छ भने तपाईँले 1 करोडमा जग्गा त पायो, सस्तो पायो भने तपाईँ 9 करोड त फाइदा भयो नि त तुरुन्तै, तर तपाईँ रिस्की त भयो होइन। त्यस्ता अरू पनि मुद्दा कुन कुन मुद्दाको लाइनहरू लिन सक्नुहुन्छ। त्यस्तो मुद्दाको अप्ठ्यारो घर जग्गाहरू, अप्ठ्यारो घर जग्गा हुन्छ नि, कुनै ब्याङ्कमा परेको जग्गा हुन्छ, ब्याङ्कले खान लागेको हुन्छ होइन, खान लागेको जग्गा हुन्छ। अनि ब्याङ्कले खान लागेको जग्गा चाहिँ अनि तपाईँले त्यही उसले चाहिँ केही मात्रामा फाइदा आउने हिसाबले चाहिँ अनि बेच्न चाहन्छ होइन, बेच्न चाहन्छ भने अनि बेचेर अब ब्याङ्कले जग्गा पुरै खाइदिनु लाग्यो। अब 5 लाखको 15-20 लाखको जग्गा छ, अब 15-20 लाखको जग्गा छ, 10 लाखमा खाइदिनु लाग्यो भने 15 लाख बेचेपछि 5 लाख रुपियाँ आफूले फाइदा पायो नि, अनि 5 लाखको फाइदा भए चाहिँ घर बेच्ने। अब त्यस्तो बेच्दाखेरि नि ब्याङ्कलाई खान लागेको जग्गाहरू पनि तपाईँले पाएछ भने अब त्यस्तो भए पनि तपाईँलाई फाइदा भयो होइन, त्यसरी फाइदा। अर्को अब अहिले त्यस्तो सिस्टम छैन, अब पहिला पहिला सिस्टम थियो। अब सरकारी गाडीहरू चाहिँ पहिला पहिला उ गर्थ्यो, के गर्ने, के अरे टेन्डरमा बिक्री गर्ने क्या, के लाग्ने त्यसलाई के भन्छ नि, के बोली गर्ने भन्थ्यो होइन। अनि अब अहिले त्यो सरकारी गाडी अब सरकार त्यो सरकारी काम कहिले जाने काम भयो त सरकारी गाडीहरू दिन प्रतिदिन भत्किँदा भत्किँदै जान्छ, त्यतिकै थुरेर बसेको हुन्छ होइन, लाख लाखको घरका गाडीहरू। अनि त्यो चाहिँ लिलामी गर्न आउँछ। अनि त्यो लिलामी गर्नमा तपाईँले अब 2-4 लाखमा किनेर अब 25-30 लाखको गाडीहरू 2-4 लाखमा किनेर 2-4 लाख रुपियाँ खर्च गरेर बनाएर चलाउनु मिल्ने हुन्छ नि कुनै कुनै त्यस्ताहरू चाहिँ त्यस्तोहरू बनाउन सक्यो भने पनि तपाईँलाई फाइदा हुन्छ होइन। बजारमा त्यस्तो त्यसबाट पनि तपाईँलाई त्योबाट पनि फाइदा भयो होइन। अर्को भनेको अहिले नेपालमा अहिले चिकन जसले पनि उत्पादन गर्ने भयो चिकन होइन। भैँसी चाहिँ भैँसी उत्पादन नहुने हो, दिन प्रतिदिन भैँसीको मासु एक्सपेन्सिभ महँगो हुँदै गइरहेछ होइन। अब भैँसी विदेश छिमेकी राष्ट्रबाट अथवा विदेशबाट ल्याउनु पर्ने भयो होइन। तपाईँले त्यति बेला भैँसीलाई प्रडक्ट गर्न सक्यो भने, भैँसीको फार्महरू प्रडक्ट गर्न सक्यो भने तपाईँलाई फाइदा भयो हो। त्यसरी पनि तपाईँले विभिन्न कानुनी रूपमा तपाईँलाई डेन्जर र रिस्की पनि छ होइन, तर पनि फाइदा पनि 90% के 10% तपाईँले लगानी गरेर तपाईँ 90% तपाईँलाई फाइदा हुने प्रोग्रामहरू हुन् कि। यस्ता प्रोग्रामबाट खतरा पनि रिस्की पनि छ होइन, रिस्की भएको कारणले गर्दा नै फाइदा भएको हो यो होइन, फाइदा भएको। त्यसैले चाहिँ यसरी पनि तपाईँले चाहिँ आफ्नो थोरै लगानी गरेर र केही समय र लगानी, केही समय वेट गरेर अनि पैसा लगानी गरेर तपाईँले चाहिँ आफ्नो इकोनोमिक्स आफूले इकोनोमिक्स चाहिँ 100मा 100% तपाईँले फाइदा लिन सक्नुहुन्छ होइन। यसरी फाइदा लिएपछि होइन, अब बोल्दा बोल्दा कहिले अड्किन्छ कि होइन, बोल्दा बोल्दा अड्किन्छ। यो फेरि हाम्रो मान्छेको मेन्टल पनि एक प्रकारको ऊ हो नि, के अरे मेसिन जस्तो त होला नि होइन। मेसिन जस्तो एउटा मैले यो कोही मान्छे हुन्छ भकभके बोल्ने होइन, भकभक भकभक त्यो चाहिँ उसको त्यो चाहिँ मेन्टल्ली उ गरेर भयो अनि मेन्टल्ली के एरेस्ट गरे जस्तो लाग्यो होइन। अब अर्को कुरा चाहिँ एकपल्ट मैले एउटा लाइभ टेलिभिजन हेर्दै थिएँ होइन, लाइभ टेलिभिजन धेरै वर्ष अगाडि लाइभ टेलिभिजन हेर्दै थिएँ। अनि लाइभ टेलिभिजन हेर्दा एउटा होस्टले प्रश्न सोध्यो भनौँ न, प्रश्न सोध्यो अनि त्यो जो इन्टरभ्यू दिने मान्छे चाहिँ उसले बोल्यो भनौँ न, बोल्दै गयो होइन, बोल्दै जानुभयो होइन, बोल्दै जानुभयो, बोल्दा बोल्दा कुनै कारणवश त्यहाँ रोकियो भनौँ न, रोक्यो भने अब रोक्यो भने रोक्या रोक्यो हुँदो रहेछ कि त्यो मान्छेको मेन्टल्ली के काम गरेन कि रोकियो होइन। अनि त्यहाँनिर अब त्यहाँनिर तपाईँको होइन, तपाईँलाई त्यहाँनिर त्यो होस्टले प्रश्न अर्को क्रस उत्तर उसले बोलेकैमा उत्तर दिएपछि मात्र उसले चाहिँ बोल्न सक्यो कि होइन, बोल्न सक्यो। उसले उत्तर दिइरहेकोमा त्यो उसले उत्तर दिइरहेकोमा होइन, त्यो उत्तरमा होस्टले बोलिदिएपछि मात्र बोल्न सक्यो कि भने चाहिँ कुनै बेलामा त्यस्तो पनि मेन्टल हुँदो रहेछ मान्छेको होइन। कुनै बेलामा मान्छेको अब बोल्दा बोल्दै के भयो, ब्लक बोल्दै बोल्दै बोली नै ब्लक। धेरै वर्ष अगाडि मैले त्यो टेलिभिजन इन्टरभ्यू हेरेको थिएँ, लाइभ टेलिभिजन हेर्दाखेरि त्यस्तो भएको थियो एउटा होइन। अनि निकै उहाँलाई रोक्यो, उहाँ इन्टरभ्यू दिने मान्छेले रोकिनु भयो कि, रोकिएपछि बोल्नै सक्नु भएन। उहाँ उत्तर आफैले उत्तर दिइरहेको त्यो क्रस क्वेसनमा होइन, उत्तर दिँदै रोकियो, रोकेपछि मान्छे बोल्दा बोल्दै बोल्नु रोक्यो रोकियो रोक्यो रोक्यो हुँदो रहेछ होइन। बोल्नु चाहिँ उहाँले बोल्नु इन्टरभ्यू दिने मान्छे बोल्न चाहनुहुन्छ तर बोल्न सक्नु हुँदैन रहेछ होइन, बोल्नु सक्नु हुँदैन। अनि बोलेपछि अनि त्यो होस्टले नै एङ्करले नै उहाँलाई त्यही उत्तरमै यो भन्नु खोजेको हो भनेर उत्तर दिएपछि अनि उहाँले फेरि त्यही कुरालाई उठाएर बल्ल बल्ल उठाएर अनि उत्तर दिन्छ। अब हामीले यो फेरि यो बोलायो भने छ नि, बोलायो भने यो नेताजीहरू मात्र बिस्तारै बोल्नुहुन्छ र फर्स्ट फर्स्ट नेताजी जो फर्स्ट फर्स्टमा इन्टरभ्यू फर्स्ट फर्स्टमा माइकमा बोल्नुहुन्छ नि, यति प्रेसर बोल्दै प्रेसर बोल्दै प्रेसर पनि पहिला सुरुमा बोल्नुहुन्छ, पछि रातो पिरो भएर रिसाएर ठुलो ठुलो स्वरले प्रेसरमा खै के हो यो चाहिँ मान्छेमा के भएको हो त्यो चाहिँ होइन, त्यसरी बोलेको पनि देखिन्छ कि यो हाम्रो यो बोल्ने ऊभित्र भनौँ न। त्यसो भन्दै तपाईँलाई हुन त मैले तपाईँलाई दिएको जुन टिप्सहरू छ नि, यो टिप्सहरू खतरा छ होइन, खतरा छ, गभर्मेन्टबाट पनि खतरा छ तपाईँलाई, आफैले पनि काम गर्दा पनि तपाईँलाई भोलि पोइजन लाएर खतरा हुनसक्छ होइन, खतरा हुनसक्छ होइन। अनि त्यस्तै गरेर तपाईँलाई जस्तो सर्प र बिच्छी पालन गर्दाखेरि तपाईँलाई नै टोक्न सक्छ नि, तपाईँ नै डेथ हुनसक्छ नि होइन। त्योबाट पनि तपाईँ होसियार हुनु पऱ्यो होइन, एकदम खतरा, ज्यानकै खतरा होइन, त्यो ज्यान खतरा भएर नै भएको। अर्को भनेको मेडिसिन बनाउने घाँस झारपातहरू चाहिँ आफै उत्पादन गर्ने होइन, कुनै जङ्गलको साइडमा जग्गा जमिन टन्न लिएर जुन मेडिसिन बनाउने हुन्छ नि, अब यो विभिन्न मेडिसिन बनाउने घाँसपातहरू चाहिँ उत्पादन गर्ने, अब त्यसको प्लान्टहरू रोप्ने होइन। अब त्यस्तो पाँचौले भयो होइन, चिराइतो भयो, अब यता ज्वरोको औषधि कुनै यो बनाउने हुन्छ जङ्गलतिर पाएपछि क्या, त्योहरू मेरो विचारले तिनीहरूलाई फेरि पनि मान्छेले उत्पादन गर्न रोप्यो भने सकिन्छ जस्तो लाग्छ। त्यसलाई एउटा भनौँ न एरिया ऊ गरेर होइन, एरिया तोकेर होइन, एरियालाई त्यही जुन वातावरणमा तपाईँले रोप्नुहुन्छ, चाहे त्यसलाई चाहिन्छ त्यही वातावरणमा जग्गाहरू लिएर पनि तपाईँले उ गर्नु सक्नुभएछ भने त्यसबाट पनि मनग्न मात्रामा आम्दानी गर्न सक्नुहुन्छ। तर यी लगानी भनेको तपाईँले लगानी गरेर तपाईँले आफ्नो थोरै लगानी गरेर होइन, थोरै लगानी गरेर फाइदा धेरै लिने र समय लगानी, तपाईँले यसलाई चाहिँ समय लगानी गर्नुपर्छ। जस्तो समय लगानी गर्दा जस्तो अहिले जस्तो काठमाडौँमा तपाईँले एक रोपनी एक आना जग्गा तपाईँले 40-45 लाखमा पाउँछ भनौँ, 40-45 50 लाखमा पाउँछ भने अहिले यही ठाउँ यहीभन्दा अलिकति ठाउँ अलिकति दुर्गम क्षेत्रमा गयो भने एक रोपनी जग्गा एक आना जग्गा 1 लाख 2 लाखमा पाउँछ। तपाईँले चाहिँ थोरै लगानी अहिलेको यो समयमा तपाईँले यो समयमा तपाईँको एक लाखमा आना पाउँछ भने तपाईँले 16 लाख रुपियाँ तपाईँले एक आना जग्गा 50 लाख आउँछ, 16 लाख रुपियाँ तपाईँले अन्त लगानी गरेर राख्नु भएछ भने तपाईँले पनि समय लगानी भयो त्यहाँ होइन, तपाईँको 16 लाखले अब केही वर्षपछि आनाको 5 आएछ भने पनि होइन, आनाको 5 आएछ भने कति आउँछ? 15 पञ्चे 75, 15 पञ्चे 75। अनि तपाईँले 15 लाख रुपियाँ लगानी गर्छ भने 75 लाख रुपियाँ, 75, 80 लाख रुपियाँ तपाईँलाई 5-10 वर्षमा आउँछ। त्यसरी पनि तपाईँले मनग्न मात्रामा फाइदा लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले कति कुराहरू चाहिँ गभर्मेन्टबाट स्वीकृति लिनुपर्छ र त विशेषज्ञबाट पनि तपाईँले सल्लाह लिनुपर्छ र होइन कति विशेषज्ञहरूलाई नै तपाईँले राखेर काम गर्दा तपाईँले फाइदा लिन सक्छ भन्दै आजको भिडियोबाट मेरो यो भिडियोलाई सेयर गरिदिनु र सब्सक्राइब गरिदिनु र लाइक गरिदिनु भन्दै यस्तै भिडियो तपाईँलाई अर्को पनि म प्रस्तुत गर्दै जानेछु र होइन भन्दै बिदा हुन चाहन्छु। नमस्ते।